यो हो धनकुटाको मूलघाटमा रहेको तमोर नदीको पुल। आज हामी यही पुल हुँदै धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको खोकु छिन्ताङसम्मको यात्रामा छौँ।
र यो चाहिँ मैले न्युजमा देखेको यो ठुल्ठुलो गाडीहरू आउँदैछ अरे।
आजको हाम्रो यात्रा इटहरीबाट सुरु हुँदैछ र यात्राको क्रममा देखिएका सुन्दर सुन्दर गाउँ बस्तीहरूको दृश्य अवलोकन गर्दै सो ठाउँको बारेमा पनि हामी जानकारी लिनेछौँ।
खानी चौर,
खानी।
त्यही त खानी चोक।
खानी होइन थानी।
साथै धनकुटा जिल्लाको बेलारामा चाहिँ धेरै अगाडिदेखि एयरपोर्ट बन्ने भनेर हल्ला तपाईहरुले पनि सुनेकै हुनुपर्छ। आखिरी कस्तो छ त त्यो बेलारा भन्ने ठाउँ र किन यो ठाउँमा चाहिँ अहिलेसम्म पनि एयरपोर्ट बन्न सकेन? हामी यो एयरपोर्ट बन्ने भनिएको सुन्दर ठाउँको पनि भ्यू निहाल्नेछौँ।
ल यहाँ दिदीले आफै टिपेर लाँदै हुनुहुन्छ
आज मेरो रहर पुरा भएको छ यहाँ आएर।
हो।
साथै नेपालकै उत्कृष्ट चकिलो मानिएको खोकु छिन्ताङको सुन्तला पनि हामी चाख्नेछौँ र आजको यात्रा अत्यन्तै रमाइलो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यात्रा अघि बढाउँ है त।
नमस्ते सबैलाई, म नेपाली_राईडर। यतिखेर म इटहरीमा छु र एकदमै खुसीको कुरा है, यो जुन रवि लामिछाने छुटिकन चाहिँ 2 दिनभित्रमा के के सामान गर्न भइसकेनन्। हेर्नु त, आफ्नो चुनाव क्षेत्रमा आफ्ना के भन्छ भोटरलाई सम्बोधन, नेतालाई धम्की होइन, प्रधानमन्त्रीलाई भेटभाट त त्यति मात्रै नभएर आज राति, आज पुस 8 गते, हिजो पुस 7 गते हिजो बेलुका राति चाहिँ 1 बजेसम्म चाहिँ बालेन शाहसँग चाहिँ भेटवार्ता भएछ। एकदमै खुसीको कुरा, एउटा आशाको किरण बालेन, रवि, हर्क, गोपी हमाल लगायत कुलमान होइन, महावीर पुन लगायत जति पनि नयाँ अनुहारहरू छन् उनीहरूप्रति चाहिँ एउटा ठुलो आशा थियो जनताको चाहिँ। त्यो आशा चाहिँ केही हदसम्म चाहिँ सार्थक हुन्छ कि भन्ने लागिरहेछ। एकदमै म पनि एकदमै खुसी छु। पाउने त मैले केही छैन, मलाई कुनै भाग पनि चाहिएन, मलाई कुनै सेटिङबाट जागिर पनि चाहिएन, मलाई केही पनि चाहिएन, तर एउटा देशको निम्ति चाहिँ केही निकास दिन सक्छन् कि म जिउँदो हुँदाखेरि नै देख्न पाउँछु कि आफ्नो देश पनि चाहिँ विकास भएको होइन। किनभने दुनियाँको चाहिँ शक्तिशाली देशको एउटा छिमेकी भएर हामी किन यति साह्रो निच भइयो, त्यो पनि एउटा शोचनीय विषय छ। ठिकै छ, यो विषयमा पछि कुराकानी गर्दै जाउँला। र अब चाहिँ म आज 23 डिसेम्बर 2025, 2026 नयाँ वर्ष पनि लाग्न आँट्यो। इटहरीमा छु। अब जान्छु बाहिर, यो कपालहरू थोरै मिलाउँछु। हुन त पछि 16-17 गते सबै टक्लो हुने हो। म चाहिँ बुबाको वार्षिकी आउँदैछ होइन, त्यो पनि त्योभन्दा अगाडि चाहिँ म एकचोटि काठमाडौँ जानुपर्ने भइरहेछ, केही कामहरू छ, म काठमाडौँ जान्छु। र अब भिडियो कस्तो हुन्छ हेर्नुहोला, सपोर्ट गर्नुहोला। र म 1-2 दिनभित्रैमा चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो स्किम लिएर आउँदैछु। एकदम खुसीको कुरा हो, सब्सक्राइबर फलोवरको लागि टिकटकमा, फेसबुकमा, युट्युबमा फलो गरिराख्नु होला है त भन्दै अब चाहिँ म चोकतिर जान्छु। ल यहाँनिर चाहिँ म कपाल काट्न आएको छु। अब हेरौँ है त कस्तो हुन्छ है त काटिसकेपछि। अहिले चाहिँ यस्तो देखिएछ। गुड मर्निङ, नमस्ते सबैलाई, म नेपाली_राईडर। फेरि अर्को दिन सुरु भएको छ यो ब्लग र आज चाहिँ म सुन्तला खान जाँदैछु र तपाईँहरूलाई पनि खुवाउँछु यही भिडियो मार्फत। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँको ठाउँको पनि कमेन्ट गर्दै गर्नुहोला नामहरू होइन। धेरैजनाले चाहिँ मलाई अब यो ठाउँको भिडियो आउनु पर्यो भनिराख्नु भएको छ। अब कस्तो हुन्छ, तराईतिर पनि हुस्सो र कुहिरो प्लस चिसो बढिसकेको छ। अब पहाडको कस्तो छ मलाई केही आइडिया छैन, अब हेरौँ है त कस्तो हुन्छ। र रुमदेखि सुरु भएको छ ब्लग र आज चाहिँ सुन्तला खान हामी धनकुटाको एउटा गाउँ जाँदैछौँ।
अब चाहिँ इटहरीबाट अगाडि लागेँ है। पेट्रोल दिउँ न त मेरो प्यारीलाई। कसरी छ रेट? 160।
फुल ट्याङ्की? हजुर।
साथीहरू फाइनली इटहरीबाट बाटो लाग्यो। ओभर हुस्से लागेको छ यार इटहरीमा त, हेर्नु न पुरै आकाश घामै लागेको छैन, बिहान जस्तै भइरहेछ, दिउँसो भइसक्यो। ल अब म यहाँ चाहिँ खाना खान्छु चट्ट मिठो है। त्यस पछाडि यो हेरौँ न दृश्य बवाल छ धरान बस पार्क। ल अब चाहिँ धरानबाट बाटो लाग्यो। के हो गोप्रोको क्वालिटी कस्तो आएको छ हौ? ठिकै छ साउन्ड। अब यहाँदेखिको चाहिँ भेडेटार साइड वान वे बाटो हो सबै। बाफ्रे पहाडतिर पनि पुरै हुस्से लागिरहेछ त यार, खासै राम्रो सिन देखिँदैन क्या हौ है। हुन त अब नजिक नजिक त राम्रो देखिहाल्छ, अब ड्रोनबाट सर खिच्दा चाहिँ पुरै हुस्से देखिने भयो। र साथीहरू हामी चाहिँ भेडेटार आइपुग्यो। यहाँ चाहिँ अलिकति तातो तातो घाम लागिरहेको रहेछ आज चाहिँ, ठिकै छ मौसम। अलि टाढाबाट ड्रोन भ्यू लिँदा चाहिँ हुस्से लागेछ, तुवालो होइन, नत्र ठिक छ। भेडेटार आनन्दको घाम लागेको छ। पुलिस मामा यार उता हेरेर लुइ लुइ हिँड्नुहुन्छ हेर हेन्सम भएर। मेरो जस्तो माया दिने ला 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 ला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, आफैलाई माया गरी। यो चाहिँ ताप्लेजुङ जाने बाटो। हामी चाहिँ यो मूलघाट आइपुग्यो, तर यहाँ त के गर्दैछन् हौ साथीहरू, पुरै माटो खन्दैछन् त। यहाँ सायद फुड ट्र्याक बनाउनलाई होला। तल यहाँनिर देख्न सक्नुहुन्छ यो ठुल्ठुलो गाडी, यो अरुण थडको सामानहरू लानलाई यो पुलले नधान्ने भएर तल खोलाबाट लगेको अरे। लु यो पुल त लु यो पुलले पनि नधान्ने गरेको कत्रो कत्रो गाडी आउँछन् यार, बाटोले चाहिँ कसरी धान्छ होला नि। ल साथीहरू यो चाहिँ मूलघाट हो, मूलघाट भन्छ। यो घाट भनेको चाहिँ मान्छे डढाउने ठाउँ। यो चाहिँ तमोर नदी हो। र यो चाहिँ मैले न्युजमा देखेको यो ठुल्ठुलो गाडीहरू आउँदैछ अरे अरुण थडको सामानहरू लिएर, अनि त्यो भएर यो पुलले नधान्ने भएर चाहिँ अनि खोलाबाट यसरी होम पाइप लगाएर बनाउँदै रहेछ। अब लु मानिदिउँ यो पुल त, यो पुलले त धानेन अरे, त्यो साना साना कलभर्ट अनि अरू अरू पनि पुलहरू भेटिन्छ बाटोमा अरू होइन, त्यसमा चाहिँ के गर्छ होला देख्न सक्नुहुन्छ।
अब यो पुलले पनि नधान्ने भनेपछि त अनि बाटो त सबै धुलो पिठो बनाइदिन्छ होला होइन? बाफ्रे, यस्तो तल हेर्दा त कस्तो रिङ्गटा लागे जस्तो हुन्छ, घुमाइरहेछ। मैले यतिखेर अक्करको भिरको भिडियो सम्झिरहेको छु क्या, मैले केही दिन अगाडि हालेको छु होइन अक्करको भिर। त्यहाँ कसरी हिँड्थ्यो होला इमेजिन गर्न सकिन्छ यो हेरेर। यसरी नै हिँड्थे, यसरी नै भिरबाट यस्तो माथि माथि भिरबाट चाहिँ समात्दै समात्दै तल चाहिँ यस्तो होइन। दिदी खोकु जाने कताबाट हो? यहीँबाट यो गुठीटारबाट सिधा उँभो हो? झुकिने बाटो छ कि छैन? साथीहरू हामी चाहिँ गुठीटार आइपुग्यो। अब यहाँदेखिको धनकुटा भनेको 8 किलोमिटर छ। अब गुठी चाहिँ के को गुठी हो मलाई थाहा भएन है। अहिले र यति बुझौँ कि यो गुठीटार भन्ने ठाउँ आइपुग्यो, जहाँ चाहिँ हामीले चाहिँ टमाटरहरू पाउँछौँ। एकदमै यो ठाउँमा टमाटर धेरै पाउँछ, टमाटर पाउने ठाउँलाई गुठीटार भनिन्छ। अब के को गुठी हो त्यो भगवान् जानुन्। यहाँदेखिको चाहिँ उँभो जानुपर्ने रहेछ लेफ्ट साइड। हाम्रो गन्तव्य भनेको चाहिँ खोकु, जहाँ चाहिँ सुन्तला घारी बबल दामी छ अरे क्या। खोकुको सुन्तला नखाइ त के मर्नु हो जिन्दगीमा, त्यही भएर एकचोटि हेरौँ भनेर जाँदैछु म, तपाईँहरूलाई पनि देखाउँछु। बाई बाई धनकुटा जाने बाटो, bye bye Terhathum Taplejung, bye bye China किमाथाङका border जाने बाटो, बाई बाई भन्दै यतापट्टि छिन्ताङ जाने बाटो हामी जाँदैछौँ। 24 किलोमिटरमा छिन्ताङ रहेछ। यताबाट छिन्ताङ जाने बाटो जाँदैछौँ है, खोकु छिन्ताङ। अब हेरौँ कति किलोमिटर रहेछ, 24 किलोमिटर देखाइरहेछ, किलोमिटर हेर्ने कुरै आएन नि होइन। बाटो त राम्रै छ कि हौ। मकै पो पाकिसकेको छ त बाफरे है, कुन सिजनको मकै हो यो? मकै पो पाकिसकेको छ त, सिधै ठाडो रहेछ। विद्यालय पनि रहेछ यो गुठीटारको विद्यालयमा को को पढ्नुभयो लु भन्नुहोस् त। यस्तो बवाल। ओ हेर्नु त यहाँ धनकुटा उता पारी देखिन थाल्यो। ऊ डाँडै डाँडा कस्तो दामी देखिएछ होइन धनकुटा। पहिलेको त क्षेत्रीय राजधानी थियो, प्रादेशिक राजधानी धनकुटा। अरे बाफ्रे, टेम्पो पनि कुद्छ त यार यहाँ। पहाडमा पनि यार यस्तो रिक्स मोलेर, पिचमा त ठिकै हो, कच्चीमा त दिमाग खराब हुन्छ। ल खस्ता, एक गियर झार भाइ, एक गियर झार। आमामा दुई गियरमा तानिरहेछ त सोल्टीले त। दाजु नमस्कार है, यहाँ ठ्याक्कै सुन्तला घारी जाने बाटो कताबाट हो? सबैभन्दा ठुलो सुन्तला घारी धनकुटाको
बाटो त यही नै हो।
यतै हो
खोकु जाने कि यता पनि सुन्तला घारी त हो धनकुटा।
होइन? सबैभन्दा ठुलो चाहिँ धनकुटा जिल्लाकै ठुलो
त्यो नाम चलेको त यतै हो कि, तर अब सुन्तला बोटै मरिसक्यो अब। अनि
त्यो फारममा जाने,
फारामै जाने नि।
यही बाटो जाँदा पुगिन्छ पुग्नु त।
फेरि नेपालको उत्कृष्ट स्वादिलो सुन्तला भन्ने चाहिँ खोकु नै हो, तर अहिले उसको बगैँचा चाहिँ धेरै मरिसक्यो। अहिले चाहिँ यता
यो चाहिँ बास्तोला गाउँ, सबै बास्तोला हुनुहुन्छ है क्या? ओहो बाहुन।
तपाईँ खोकु नै जाने भए चाहिँ माथि गएपछि यो पिच सकिएपछि एउटा उकालो जाने र एउटा यता छ अलिक कच्ची बाटो, त्यो तेर्सो बाटो चाहिँ जानु।
हजुर, यहाँ चाहिँ के छ हौ? यहाँ चाहिँ घाम ताप्नु भएको बैठक, सबै बसी त राख्नु भएको छ नि, ठ्याक्कै बसेर बैठक हो कि पिकनिक जाने मिटिङ हो कि भनेर नि?
पनि जानुपर्छ कहिले काहीँ।
साना केटाकेटी, ठुलो मान्छे होइन।
यस्तो यस्तो समूहको बैठक सैठक भनेको त्यही त हो नि।
सानो केटाकेटी चाहिँ जान रहर गर्छन्, जाने, हामी ठुलो मान्छे होइन।
हो,
भाइ चाहिँ चिनिएन त।
घुम्न हिँडेको म यता सुन्तला खान हिँडेको।
कहाँबाट आउनुभएको?
म इटेरीबाट आएको।
बजारबाट?
इटेरीमा सुन्तला महँगो छ, 150-200 रुपियाँ केजी। यतातिर फ्रीमा खान पाइन्छ अरे रुखमा गयो भने त।
खोइ हामी त अब।
500 रुपियाँ? ल हुँदैन होला, गएको ल। हेलो ल यहाँ हेर्नु न, यहाँ इटेरी चोक अरे यार साथीहरू। अरे बाफ्रे, इटेरीको मान्छे यहाँ आइपुग्यो भनेको त चोकै यहाँ आइपुगेछ। कस्तो बवाल है। यस्तै थियो नि त पहिले इटेरी चोक पनि, अहिले पो भिडभाड भयो त। यहाँ पनि अब बजार बस्छ होला पछि। ल यो इटेरी चोक, यो इटेरी चोक चाहिँ किन भनेको यहाँ
हो यो चारवटा बाटा भएर भनेको भन्थे। यो चारतिर बाटा भएको कारणले इटहरी चोक भनेको अरे।
हो र? लौ तपाईँले राखेको हुनुपर्छ यो
होइन, मैले त के राख्थेँ, अर्कैले राखेको हो एउटा, त्यो ट्र्याक्टरवालाले राखेको नाम हो यो पहिले।
ट्र्याक्टरवालाले। ओहो, यता चाँडै रहेछ नि त बाटो पनि।
त्यही भएर उसले ठ्याक्कै इटहरी चोक छु भनेछ कि यो पहिले बाटो यो कच्ची थियो नि त, यहाँ कच्ची थियो, पिच थिएन।
अँ अँ
यतातिर अब त्यो यहाँतिर टमाटर धेरै हुन्थ्यो, यहाँको टमाटर तल गुस्टर झार्नु पर्थ्यो क्या बेच्नलाई।
अँ
अनि ट्र्याक्टरमा उता गाउँबाट टमाटर हालेर आएपछि यतै यतै आइपुग्दाखेरि ट्र्याक्टर फसेछ हिलामा, यति यति हिलो उठ्यो बर्खाको बेला।
अँ अँ
अनि उहाँ तल गुस्टारमा साउ थियो ट्र्याक्टरवाला, कहाँ छस् हौ त आज आइनस् त भनेर उहाँबाट करायो।
अँ
म यहाँ इटहरी चोकमा ट्र्याक्टर फसिरहेछ भनेछ फ्याट्टै।
अँ
अनि के भन्छ यो भन्यो, त्यत्तिकै त्यत्तिकै त्यहाँदेखि रहेको नाम इटहरी चोक। अहिले सबैलाई थाहा छ बेलाराको इटहरी चोक भनेपछि इटहरी, धरान, विराटनगर सबैलाई थाहा छ।
धनकुटाको इटेरी चोक भनेपछि है।
बेलाराको धनकुटा भनेपछि थाहा भइगयो।
ल अङ्कल, खतरा रहेछ कहानी। यहाँनिर फसेछ नि त ट्र्याक्टर। तपाईँहरूले यस थाहा पाइहाल्नुभयो इटेरी चोक किन भनेको रहेछ, थाहा पाउनुभयो? धनकुटा बेलाराको इटेरी चोक। यो ठाउँको नाम बेलारा होइन? बेलारा के भन्छ? के डाँडा यो? खानी चौर।
थानी थानी।
त्यही त खानी चोक।
खानी होइन, थानी।
थानी चाहिँ किन?
मन्दिर छ नि त, ऊ यहाँनिरै छ।
थानी मन्दिर? के मन्दिर?
थानी मन्दिर, श्री थानी मन्दिर।
मन्दिरको नाम के हो? ए हो, ल धन्यवाद। के हो स्कुलको नाम?
श्री देउराली। तपाईँ भ्लगर हो? भ्लगर हो? तपाईँको नाम के हो?
नाम रबिन हो। देउराली के अरे?
देउराली भाभी।
देउरालीमा बे। ए छुट्टी भइसक्यो।
भयो।
अब यो खोकु जाने बाटो कता हो थाहा छ?
यतै हो, यता सिधा।
यता कि उता? सिधा। ल धन्यवाद है त। ल तिमीहरू पनि देखियो है त। ल सबैजनालाई। यो चाहिँ थानी चौर अरे। अब यो बाटो कहाँ जाने बाटो हो कुनी? यता रहेछ खोकु जाने बाटो चाहिँ। यतिखेर हामी धनकुटा 9,
धनकुटा 9।
यतिखेर हामी धनकुटा 9 बेलारा आइपुग्यो र यहाँ चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ देउराली माध्यमिक विद्यालय र यतापट्टि मन्दिर रहेछ र यहाँनिर बुबा हुनुहुन्छ। नमस्ते, के नाम हजुरको?
नमस्ते। मेरो झाउको श्रेष्ठ।
स्थानीय हुनुहुन्छ यहीँको?
यहीँको म त पहिलादेखि।
यो ठाउँको बारेमा थोरै भनिदिनु न, के भन्छ यो ठाउँको नाम त अब मलाई थाहा भइहाल्यो, बेलारा चाहिँ किन भनेको?
बेलारा भनेको चाहिँ पहिला खै एउटा बेलाराको एउटा बेलारा बेलारी भई बेलाउरी भन्ने एउटा चाहिँ त्यता गाई हराएको थियो अरे। बेलारा बेला भन्दा बेलाउरी गाईलाई बेलारा बेलारा भनेको अरे हौ। भने सुनेको थिएँ बुढा पाकाले, हामी त के जान्नु।
ए अनि यो के मन्दिर हो यो देखिरहेको छौँ हामी, यो जुन
यो थानी मन्दिर,
थानी मन्दिर, थानी डाँडा पनि भन्छ यसलाई, थानी चोक।
थानी चोकै भन्छ, थानी चोकै भन्छ पहिलादेखि सुनेको चाहिँ।
किन भनेको थानी चाहिँ?
खै अब बुढा पाकाले एउटा एउटा चाहिँ उद्घाटनमा एउटा चाहिँ राखेको एउटा चाहिँ यो गाउँटोलको जिमी थानी भनेको चाहिँ एउटा
जिमी हुनुहुन्छ यता धेरै जसो?
जिमी
ए, जिमीहरूले मान्नुहुन्छ।
मान्नुहुन्छ। यो
के को मन्दिर हो यो चाहिँ? थानी मन्दिर त भन्नुभयो, मतलब के को पूजा, मतलब शिव मन्दिर, सरस्वती मन्दिर अथवा
पूजा भनेको चाहिँ यहाँ परेवाको एउटा उडाइन्छ पनि, अनि त्यसको कारबाही गर्छन् पुजारीले। अनि यस्तै कुखुराहरू हुन्छ, कुखुरा परेवा हुन्छ।
ए, मेला पनि लाग्छ?
मेला लाग्दैन, पहिला पहिला यसो लाग्थ्यो, अहिले त्यो मेला लाग्नुलाई अब खै हटो।
ए, के नाम तिम्रो?
सेकेन्डरी स्कुल। मेरो प्रतीक्षा रोइला।
हजुर
स्कुलको नाम चाहिँ देउराली सेकेन्डरी स्कुल।
हजुर।
अनि यो स्कुल चाहिँ ट्याक्कै लोकेसन चाहिँ धनकुटा नगरपालिका वडा नम्बर 9 बेलाहारा।
कतिसम्म पढाइ हुन्छ?
अहिले चाहिँ 12सम्म, ब्याचलर पनि थियो, ब्याचलर चाहिँ हटेर 12सम्म मात्रै भएको,
ए, भनेपछि इन्क्रिज हुनुपर्नेमा डिक्रिज भएछ।
डिग्रिज भएको छ।
किन यस्तो भयो?
अब के भन्नु, लो बजेट, बजेटको अभाव।
ए, तिमीहरू चाहिँ कतिमा पढ्छौ
म चाहिँ 10मा।
तिमी? अनि कति सालमा उद्घाटन भएको थाहा छ स्कुल?
स्टार्ट 2016।
हो? ए, थाहा रहेछ। ल हस्, धन्यवाद।
मैले पनि जाने हुन्छ, धन्यवाद।
यो त नचुवाइकन चाहिँ दल्दा हुँदैन।
हुन्थ्यो
हो, यहाँ बुबा आउँदै हुनुहुँदो रहेछ। बुबा नमस्कार है, टाढै लाग्नुभयो त?
नमस्कार। होइन, यतै राखेको भनेको थलथले।
हो, फोनमा बोल्दै हुनुहुन्छ कि?
फोनमा बोल्दा काटिसक्यो।
ए होइन, यता शहीद गेट यता पर खोको हिँडेको कि सुन्तला खान।
अनि थलथले हजुर।
अनि यो शहीद गेट चाहिँ किन भनेका?
खै किन हो त?
त्यो शहीद गेट बनाएको रहेछन् नि,
अँ भने इटरी त्यसो चिनेर बोलाएको त होइन रहेछ मलाई।
इटहरीबाट आएको होइन रहेछ नि।
होइन, खोको निकै टाढो पर्छ नि। अब म त यतै बेलाहरूपट्टि।
तपाईँ चाहिँ कता लाग्नुभयो? ए ओहो, तानो है तानो है। आम्मामा, पछाडि त पुरै धुलो धुलो, बाफरे यस्तो डेन्जर यार यहाँ त। होइन, पहिरो लडेको कि पहिरो लडाएको हो?
लडेको जस्तै हो।
लडाएको पो रहेछ क्या। यो चाहिँ शहीद गेट कस्तो कसको सम्झनामा बनाएको
यो शहीद भूमिमा शहीदहरू उनीहरूको
भनेको कता?
यता हो।
शहीद भूमि गाउँपालिका यतै हो?
हजुर, त्यो गेट
अहिले म खोको हिँडेको त्यो शहीद भूमि नि भेट्छु त?
त्यसो त उयो गेट छोएको बित्तिकै तपाईँले शहीद भूमि देख्नुभयो।
ए त्यस्तो चाहिँ हो। ए खोको छिन्ताङ। ल शहीद भूमि गाउँपालिका, यो चाहिँ कहाँ जाने बाटो रहेछ त यार? यहाँ त पिचै छ त यार फेरि। ओ दाजु, यो कहाँ जाने बाटो हो? यो कहाँ जाने बाटो? हिले कति बेर लाग्छ? कति? अनि यता खोकु जाने यता हो? खोकु गाउँ, सुन्तला घारी भएको गाउँ क्या? झुकिँदैन बाटो? बाटो झुकिन्छ होला नि त, सुन्तला बगानै पुग्नु पर्यो। के बजार आइपुग्यो त दाजु? यो के बजार आइपुग्यो? के बजार भन्छ यसलाई? ठाउँको नाम? सुकारू? सुक्याल। ए के बजार अरे यो? के ठाउँ अरे?
सुक्याल।
सुक्याल, सुके आल, ए सुकेको आल।
सुक्याल हो, यहाँ आएको थियो नि त पहिला।
तपाईँले पनि देख्नुभयो आल?
अँ
हो र? कहाँनिर यो स्कुल भट्टामा?
यहीँ
ए यहाँनिर आल थियो, त्यो भएर सुके आल भयो, ठाउँको नामै सुके आल। वाह, कस्तो दामी जोगाएछन् यसलाई चाहिँ खुसी लाग्यो यार। नयाँ जनवादी समाजवादी जिन्दाबाद। यहाँ चाहिँ छिन्ताङ 11 किलोमिटर, त्रिवेणी 22 किलोमिटर हो रहेछ। शहीद भूमि गाउँपालिका। अरे वाह दामी। अब यहाँदेखि कता हो त फेरि भाइ? त्यो खोकु गाउँ जाने कता हो?
यहाँदेखि सिधै जानु,
झुकिँदैन?
सिधै जानु होइन, अनि पर पिप्ले भन्नेदेखि सिधै ओह्रालो।
कतिसम्म पढाइ हुन्छ यहाँ चाहिँ? ठाकुर देवी माध्यमिक विद्यालय अरे, ठाकुर देवी। यहीँको हो भाइ चाहिँ? ए ल है त, शहीद भूमि। म चाहिँ यो ठाउँमा पहिलोचोटि आएको है। म चाहिँ साह्रै मजाको ठाउँ रहेछ यार। आमा म डाँडा त्यतिकै यो धनकुटा डाँडा बजार भन्ने गीत त गाएको होइन रहेछ यार। जताततै यार डाँडा डाँडा छ त यार है। आहा कस्तो दामी ठाउँ। धनकुटा डाँडा बजार जाउँ कान्छी। आमाहरू खोको जाने कताबाट हो? कोही उँधो भन्नुहुन्छ, कोही उँभो भन्नुहुन्छ। खोकु सुन्तला बगान
यसरी सिधै सिधै ओह्रालो त सुन्तला छैन, कटुस घरि मात्रै छ।
हो र? कटुसकै पात हो क्या त्यो बेर्नु भएको? साह्रो मिठो हुन्छ है, सालको पातमा भन्दा यो मिठो हो नि। हो पर माथिबाट कता जानु पर्यो झुक?
सिधै सिधै जानु न।
जहाँ सुन्तला घारी धेर छ त्यहीँ जाने हो म। भिडियो खिच्न हिँडेको मान्छे होइन नि, सुन्तला घारी धेर चाहियो।
कुनै जानु, यो सिधै जानु। पर पिप्ले त्यो उको
पिप्ले चाहिँ पुगौँ न, त्यहाँ नि घर होला नि त।
परदेखि तलतिर जाने बाटो छ त्यहाँ।
ल भाइले सुन्तला खाँदै खाँदै सुन्तला खाने ठाउँ देखाइदियो। आमै म त नानी बोकेर पो आउँदैछु भनेको त, नानीभन्दा ठुलो भाले बोकेर हिँड्दै रहेछिन् हौ। जुन हामी कट्यो बजारको नाम चाहिँ थलथले बजार रहेछ, शहीद भूमि गाउँपालिका थलथले बजार। ठ्याक्कै सुन्तला घारी खिच्न हिँडेको, यहाँ सुन्तला बोकेको दिदीहरूसँग दाईहरूसँग सोद्धा चाहिँ अलिक उचित होला भनेर।
सुन्तला घारीको लागि आज 1 किलोमिटर जानु होइन, त्यहाँदेखि दायाँ लाग्नु हो, त्यहाँ सुन्तला घरी छ, कति खिच्नुहुन्छ
खोकु हो तल, खोकु त्यहाँ खाने नै छन्,
हो। अनि खोको त अनि सुन्तलाको खाने नै अरे नि त।
खाने नै हो।
खोको सुन्तला नखाइ मरियो भने त स्वर्ग त पुगिँदैन अरे।
पुगिँदैन।
त्यो पर यहाँबाट त्यो पिप्लेदेखि सिधै जाने कि एउटा ग्यारेज छ होइन त्यहाँ, ग्यारेजदेखि यस्तो मोड्नु सिधै तल
ओह्रालो गइन्छ अरे क्या त्यहाँको सुन्तला खाइएन भने।
ल सुन्तला हेर्नु त, बोटमा पाकेको सुन्तला कस्तो गजबको है। ल हामी पिप्ले भट्टामा आइपुग्यो। सुन्तलासँग फोटो खिच्दै हुनुहुन्छ दिदी?
हजुर, त्यही भएर
खिच्नु खिच्नु, यही फोटो खिच्न आउनुभएको?
हजुर,
लु ल्याउनु, म खिचिदिन्छु।
डर कि
यो ठाउँको नाम चाहिँ के भन्छ?
ओए म नयाँ हो भाइ, मलाई पनि थाहा भएन।
यति फोटो खिच्न आउनुभएको? लौ
हजुर, कहाँदेखि आउनु भएको?
म त इटेरीबाट।
चाहिने रहेनछ।
ए यो त ऊ पो रहेछ।
फोटो खिच्दिनु ल, म टिकटक अहिले।
हामी यो पिप्ले भट्टामा आइपुग्यो, पञ्चकृष्ण माध्यमिक विद्यालय। ल अड्कियो, एकछिन एकछिन एकछिन, लानु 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 लानु, हो गुड, भयो भयो। देख्नुभयो त निन्जा टेक्निक। मेरो टेक्निकले काम दियो नि। ठ्याक्कै। ल जाउँ भाइ, नटोक ल। ओइ सुन्तला घारीमा आइपुगिरहेको छु होइन। अब यो चाहिँ नेपालको टप सुन्तला फल्ने ठाउँ अरे, अब मैले सुनेको कुरा। अब यहाँको सुन्तला नखाइ मरियो भने चाहिँ स्वर्ग पनि पुगिँदैन, बिचमै बाटो बन्द हुन्छ अरे क्या, मैले सुनेको कुरा है। त्यो भएर चाहिँ यसरी चाहिँ आइरहेछु। यता दाजुहरू दिदीहरू पनि आउनुभएको छ। टिकटक बनाउँदै गर्नु, तबसम्म यहाँ सुन्तला बगानको चाहिँ अनर हुनुहुन्छ उहाँ चाहिँ, म उहाँसँग केही कुराकानी गर्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु। नमस्ते अङ्कल, हजुरको नाम?
नमस्ते, मेरो देवमान राई।
यो के ठाउँ भन्छ?
यो पिप्ले भन्थ्यो होइन, यो पिप्ले बजार त अहिले साइड भूमि 4 पिप्ले यो गाउँपालिकाकै छेउमा हो।
पिप्ले बजार? हजुर।
त यही हो, मास्तिर गाउँपालिका पर्छ।
ए अनि सुन्तला त निकै मजाले लाउनु भएको रहेछ है तपाईँ।
सुन्तला लाउँदैछु भन्नु न, सुन्तलालाई बढी चाहिँ पानी चाहिँदो रहेछ हिउँदमा।
पानी
यो पानी लगाइयो भने अलिक ठुल्ठुलो दाना फल्दो रहेछ, नभए सानो। मैले यसरी सुन्तला रोपेको अब भयो होला 8-9 वर्ष। 8-9
8-9 वर्ष मात्रै भयो?
वर्षमै त्यत्रो हुँदो रहेछ।
ए भनेपछि यो बिरुवा 8-9 वर्ष अगाडि लाउनु भएको थियो। ए कुन प्रजातिको? यसको प्रजाति पनि हुन्छ कि?
हुँदैन, हाम्रो खोकुले सुन्तला नै हो,
खोकु छुन्ताङमा हुने सुन्तलै हो यो।
यो लोकल हो।
ए कति छ यता? यता बगान हिँड्दै घुम्दै घुम्दै पनि गरौँ न, यहाँ पानी सानी लाउँदै हुँदो रहेछ।
यसरी पानी लाउनुपर्छ
केबाट लाउनु भएछ?
यसरी।
के हो?
फिर्के।
ए पानीको चाहिँ सुविधा कतिको राम्रो छ यहाँ?
यहाँ पानीको अलिक सुविधा छैन, यसो खाने पानी नै हो। मैले चाहिँ यही सुन्तलाहरूको लागि मासिक 500 तिरेर त्यो मोहनमा त्यो जग्गा धानीलाई दिएर म यसरी सुन्तलामा पानी लगाइराखेको छु।
ए अनि यहाँ चाहिँ पहिले के लाउनुहुन्थ्यो बारीमा चाहिँ?
पहिले टमाटर लगाइन्थ्यो, टमाटरले अलिक सुन्तलालाई मन पराउँदैन रहेछ।
हो र?
त्यहाँ विभिन्न विषादीहरू छारिन्छ कि यो सुन्तलाले चाहिँ विषादी मन पराउँदैन।
ए अनि
खालि त्यो भैँसीको मल, सुँगुरको, त्यसरी।
ए कति क्षेत्रफल छ यो तपाईँले लगाउनु भएको चाहिँ बाली?
6-7 रोपानी छ।
6-7 रोपनी? यो ठाउँमा धेरै लाउनेले चाहिँ कतिसम्म एरियामा लगाएका छन्?
6-7 रोपनी लाग्छ नि यो ठाउँमा 12-14 रोपानी
सम्म एकैजनाले?
एकैजनाले।
ए अनि यसको बजार के छ? मार्केट चाहिँ अब ठेक्का सिस्टम हुन्छ कि केजी सिस्टम?
मार्केट ठेक्का सिस्टम।
ठेक्का सिस्टम। तपाईँले ठेक्का दिइसक्नु भएको छ कि आफै बेच्नुहुन्छ तपाईँ चाहिँ?
ठेक्का दिइसकेको छैन, दिनुपर्ने।
यहाँ चाहिँ कसरी बेच्नुहुन्छ केजीको यो बोटमा?
बोटमा आइसक्यो भने त्यही 100 रुपियाँ।
ए अरे उँधो लगाएर कसरी बेच्छ?
को नि त कसरी बेच्छ मलाई थाहा छैन, म त्यति जान्न।
ए अनि यो फल्न चाहिँ कति समयमा फल्दो रहेछ?
यो रोपेको 2 वर्ष 3 वर्षमा फल्छ।
2 वर्ष 3 वर्ष। यसको पनि त हाइब्रिड हुन्छ होला के हुन्छ होला?
छैन त्यस्तो केही हामीलाई त थाहा छैन सुन्तला सम्बन्धी।
यसको मुनि केही लाउन मिल्यो कि मिलेन? मिल्छ कि मिल्दैन?
त्यही मकै कोदो त्यसरी त्यसमा चाहिँ विषादी जाँदैन।
यो चाहिँ यति हो तपाईँको? यो पर कहाँसम्म छ?
यो परसम्मै छ नि।
बारी नै यति भएर कि किन यति थोरै 7 रोपनी मात्रै?
मान्छे नै छैन। अब केटाकेटीहरू पढ्छौँ भन्छ, कोही विदेश जाने भन्छन्, के भन्छन्।
कति हुनुहुन्छ र छोराछोरी तपाईँहरू कतिजना सबै?
2 भाइ छ।
ए अनि यही व्यावसायिक रूपमा अझै बढाएर लगौँ भन्नु नि।
खै व्यवसायमा सम्पर्क गर्नु मल बेसी चाहिन्छ।
मल चाहिँ बेसी
मल चाहिँ भएन भने त्यहाँ सुन्तला जति मल भयो त्यति राम्रो।
हौसिँदैन, अलि सेप जस्तो पनि छ,
सेप नै चाहिन्छ। त्यही मैले भनिहालेँ नि, पानी भएन भने सुन्तला हुँदैन, छिटै मर्छ, रोग लाग्छ।
पानी धेरै चाहियो, सेपिलोमा नि भयो भने चाहिँ।
सेपिलो पनि भयो।
अनि हिमाल देखिनुपर्छ भन्छ नि त,
हिमाल देखिनु पनि पर्छ भन्छ।
यहाँ देखिन्छ हिमाल?
पानी नै पानी त्यो भन्नुको कारण चाहिँ के भने हिमाल देखिनुपर्छ भनेर। त्यो हिमालतिर फर्केको जग्गाहरू ओसिलो पाटा हुन्छ। अब यता ओसिलो पाटा हुन्छ अनि अलिक चिसेनी हुन्छ अनि सुन्तला हुन्छ। त्यो हिमाल नै फर्किनुपर्छ भन्ने छैन। हिमालतिर नफर्केको पनि चिसेनी ठाउँ छ भने हुन्छ।
ए ए भनेपछि त्यस्तो त्यो हिमाल फर्किनुपर्छ भन्नुको मतलब चाहिँ ओसिलो ठाउँ खोज्दो रहेछ सुन्तलाले चाहिँ।
ओसिलो पाटो कि त पानी नै चाहियो।
कि त पाइपबाट पानी ल्याएर हाल्नु पर्यो, होइन भने हिमाल देखेको जग्गा हुनु पर्यो। ए अनि योबाट कतिको खुसी हुनुहुन्छ त? यो लाएर बेकारमा बरु कोदो पो अलिक मजाले फल्थ्यो जस्तो लाग्दैन?
त्योभन्दा त अब सुन्तलामा धेरै आम्दानी छ नि त।
हो।
सुन्तला कोदो मकै यो सुन्तलाले अब जति मानिलिउँ एक रोपानीमा मकै कति फल्छ र?
अनि
सुन्तलामा एक रोपानीमा फल्यो भने त 2-3 लाख नै फलिहाल्छ।
हो र?
हो नि।
कति रोपनी अरे तपाईँको?
एक रोपानीमा त्यो 7 रोपनी, तर सबै लगाएको छुइनँ नि त।
7 रोपनी।
तलतिर ऊ अम्लिसो घारी छ, अनि भर्खर सुन्तला लाउँदैछु मसिनो मसिनो
ए अझै पनि बिस्तार लाउँदै हुनुहुन्छ बिरुवाहरू?
लाउँदैछु नि।
ए भनेपछि त सुन्तलाले चाहिँ फाइदा हुने रहेछ अरू खेतीपाती भन्दा।
सुन्तलामा फाइदा छ नि।
ए कतिसम्मको बेच्नुभयो धेरैमा हाइएस्टमा?
त्यही 2-3 लाख। अहिले त भर्खर भर्खर यस्तै मासिनो छ त, यो त ठुल्ठुलो हुन्छ नि त।
यत्र यत्र दाना।
होइन दाना होइन, बोट ठुलो हुन्छ,
ए बोट पनि योभन्दा ठुलो हुन्छ?
ठुलो हुन्छ नि।
ए बिरुवा हो यिनीहरू भने मतलब।
यिनीहरू बिरुवाहरू भर्खर।
बिरुवा पो रहेछ। दुःख कतिको हुन्छ अङ्कल भनिदिनु न।
दुःख त्यो सुन्तलामा त्यही यसरी सुँगुर बाँधिदिनुपर्छ, अनि भैँसीको माल लाउनुपर्छ, अनि अलिक बाक्लो यो मकै कोदोको उसमा भन्दा बढी लाउनुपर्छ।
यसलाई चाहिँ मेन पानी चाहिँ ख्याल गर्नु पर्यो, घारीहरू यताउता खन्नुपर्छ कि पर्दैन?
गाडीहरू खन्नुपर्छ नि, यसो जोत्नुपर्छ।
फेदमा
फेदमा
वर्षमा कतिचोटि गोड्नु? मकै दोरिया जस्तो अनि लगाइदिनु त्यहाँ मल।
एकपल्ट एकचोटि लाए पुग्छ वर्षमा, एकचोटि चाहिँ जोतिदिनुपर्छ
ए भनेपछि त्यति धेरै दुःख वर्षैभरि दुःख गर्नु नपर्ने रहेछ।
नपर्ने।
ए
अनि त्यसैले बिरुवा रोप्छन् बढी।
टिप्न अप्ठ्यारो हुँदैन यहाँ माथि? कसरी अब बिरुवाले थाम्दैन, काँडाले घोच्छ,
भारेङ
भर्याङ झ्याप झ्याप लगाएर। ए यो ठेक्का दिइसक्नु भएको छ?
छैन, ठेक्का दियो भने त यसरी टिप्नै दिने हुँदैन।
छैन हो। यहाँ दाजु आउनुभएछ, नमस्ते।
नमस्ते भाइ, झापाबाट।
कुन ठाउँबाट आउनुभयो? आमामा झापाबाट खोको छिन्ताङको सुन्तला खान आउनुभयो
म प्रत्येक वर्ष आउँछु।
हो र? किनभने यहाँको सुन्तला नखाइ मरियो भने स्वर्गै पुगिँदैन अरे।
पुगिँदैन भन्छन्, त्यही भएर मजाले खाइयो।
नेपालको सबैभन्दा चकिलो सुन्तला भएको ठाउँ अरे।
चोकिलो सुन्तला एकदम मिठो छ।
कस्तो छ भन्नु त? त्यत्तिकै भन्नुभएको कि साँच्चीकै हो?
साँच्चै तपाईँ पनि खाइहाल्नु न।
हो र हो, साँच्ची हो र हौ, साँच्चै गुलियो
होइन नि, त्यो
बयालिएको खाइराख्ने बानी।
तराईतिर किन अमिलो हुन्छ भने नि, अब पानीले पुग्दैन यो तलतिर बेसी बेसीको, अनि त्यो पानीले बोट मर्नु आँटेको हुन्छ, अनि त्यस्तो सुन्तला चाहिँ अमिलो हुन्छ, यो गुलियो हुन्छ।
आफै टिपेर लाने व्यवस्था रहेछ यहाँ है दाइ।
बाक्लो खालको चाहिँ मिठो हुन्छ क्या यो बोक्रा बाक्लो भएको मिठो।
बोक्ला बाक्लो भएको यसरी।
धेरै चिसो सक्यो, ल्याउनु दाइ।
ल उफ्रिनु, उफ्री उफ्री टिप्नु।
पुगेन,
ऊ माथि छ त, हो त माथिको निहुरी नुहाउनु न।
डर लाग्छ।
यति नै उफ्रिनु भएको,
अरे यहाँ सुँगुर छ नि त,
केही हुँदैन, सुँगुरले छुँदैन त तपाईँलाई।
होइन डर लागेर हो।
बाहुन त होइन होला नि त तपाईँहरू।
परै डाँडामै
सुँगुरकै प्रजाति,
आफै टिपेर लाने
हामी सुँगुरकै प्रजाति भन्नु पर्यो,
होइन, बाहुनदेखि त सुँगुर भागिहाल्छ नि आफै अहिले त।
त्यही भने।
ल यहाँ दिदीले आफै टिपेर लाँदै हुनुहुन्छ। यति व्यवस्थित बनाउनु भएको रहेछ जे होस् अङ्कलले फर्म चाहिँ।
हजुर साह्रै रमाइलो रहेछ। आज मेरो रहर पुरा भएको छ यहाँ आएर।
हो, बोटकै सुन्तला टिपेर खाने।
हजुर बोटकै सुन्तला टिप्ने, कस्तो ठुलो ठुलो छ
चढ्नुहुन्थ्यो,
कराउनु हुन्छ कि भनेर
केही हुँदैन,
सुँगुरले टोक्छ
टोक्छ टोक्छ।
नटोकै हो यहाँ। अब यो के गर्ने, भुइँमा फ्याल्दा त कुच्चिन्छ,
एकै ठाउँ लैजाउँ आमा, पर बाँड्नु।
अब लो
भुइँमा राख भने यो छेकिएको पनि छैन।
बाहुनलाई सुँगुरले
छुयो अब मेरो जात गयो।
छुँदैन छुँदैन।
जात जाने होइन अरे नि त।
हजुर
यो म त हरेकको व्यापार
ल
तर मैले सुँगुरलाई छोएको छैन,
गरेको कि
ल यसरी अब टिप्दै पनि छौँ हामी, हाम्रो लागि पनि।
सुँगुरले मलाई छोएको फाइनल्ली अब हामी।
अब सुन्तला घारीमा आएपछि अर्ग्यानिक यो चाहिँ बोटबाट टिपेर आफै नखाइ त चित्तै बुझ्दैन होइन त?
हजुर
यो बाहुनहरूले सुँगुर छुनु हुँदैन भनेर भन्छ नि, त्यो होइन अरे नि त। किनभने उनीहरू त गाई सुँगुरलाई त पुज्छन्,
त्यही भएर
पुज्छन्।
अब चाहिँ म सकिनँ,
ए हेत्तेरिकाले सुन्तला चाहिँ नछोड्नु है, लडे पनि सुन्तला चाहिँ नछोड्नु।
मरे भन्छ लडेको
ओ झन्नै टेकिदिनु भयो,
डर लाग्यो क्या होइन।
साह्रो लड्नु भयो होइन? डराउनु त किन डराउनु, त्यसले केही गर्दैन होइन। साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो भन्नुहोला। सुन्तला विशेष थियो र बोटमै आएर सुन्तला पनि खाइयो र निकै नै मजाको ठाउँ यो शहीद भूमि गाउँपालिकाको यो खोकु भन्ने ठाउँ हो यो। र देख्न सक्नुहुन्छ यस्तो छ आनन्दको हेरिरहँ लाग्ने। यहाँको चाहिँ अर्ग्यानिक, यहाँको चाहिँ बाख्राको सुँगुरको गाईको मल लगाएर चाहिँ उत्पादन गरिएको अर्ग्यानिक सुन्तला बगान देख्न सक्नुहुन्छ। अब यो खोकु छिन्ताङ पुरै एरिया सुन्तला घारी हो, धेरै जसो चाहिँ सुन्तला हुन्छ। अब तपाईँहरूको ठाउँतिर पनि त्यस्तो कुनै व्यवसायहरू अथवा केही त्यस्तो छ भने कमेन्ट गर्न सक्नुहुन्छ र अनौठो ठाउँहरू लगायत अब जे पनि कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म नेपाली_राईडर बिदा माग्छु। नमस्ते, बाई बाई।